सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वीसुब्बा गुरुङले नेपालमा सुशासनको अभाव रहेको टिप्पणी गर्नुभएको छ। काठमाडौँमा शुक्रबार राष्ट्रिय समाचार समितिको रासस मिडिया संग्रहालयको सुरुवात गर्दै मन्त्री गुरुङले नेपालमा सुशासनको अभाव रहेको टिप्पणी गर्नुभएको हो। उहाँले नेपालीहरूले भोगिरहेको सबैभन्दा ठूलो समस्या सुशासन रहेको भन्दै सरकार नागरिक प्रति उत्तरदायी हुन नसकेको स्वीकार गर्नुभयो। उहाँले जम्मा बजेटको 30% विकासमा छुट्याए पनि 15% मात्रै खर्च हुने वास्तविकताले देश बन्न नसक्ने उल्लेख गर्नुभयो। सुशासनको अभावका कारण ठिक ढंगले काम नसक्दा भ्रष्टाचार बढिरहेको भन्दै नियन्त्रण गर्ने दायित्व सरकारको भएको बताउनुभयो। मन्त्री गुरुङले भ्रष्टाचार भइरहने, बिचौलियाको बिगबिगी भइरहने, जनताको आशा र अपेक्षाप्रति उत्तरदायी हुन नसक्ने परिस्थिति अन्त्य गर्न जरुरी रहेको औल्याउनुभयो। सत्तामा पुगेपछि कानमा तेल हाल्ने मन्त्रीहरूको आलोचना गरे उनीहरूलाई जनउत्तरदायी बनाउन सञ्चार माध्यमले भूमिका खेल्नुपर्ने मन्त्री गुरुङको भनाइ छ।
कायम गर्ने सरकारको दायित्व हो। भ्रष्टाचारहरू चाहिँ भइराख्ने, बिचौलियाहरूको बिगबिगी भइराख्ने, जनताको जे आशा र अपेक्षा छ त्यसलाई हामी रेस्पोन्सिभ हुन नसक्ने भएर पनि त्यो कामयाबी हुन नसक्ने चाहिँ खालको परिस्थिति छ। यो परिस्थितिबाट मुक्त हुनको लागि मिडियाको ठुलो भूमिका छ। मर्यादित मिडियाले, अनुशासित मिडियाले या आफै चाहिँ तपाईँको मिडियाको जे चाहिँ भूमिका हो त्यो चाहिँ राम्रोसँग पुरो गरिदियो भने सरकार चाहिँ रेस्पोन्सिभ हुन बाध्य हुन्छ जनताको समस्याप्रति, मुलुकको समस्याप्रति।
सञ्चार मन्त्री गुरुङले सरकारको विपक्षमा बस्ने काम मिडियाको नभएको भन्दै नराम्रो काम गरेको ठाउँमा निर्मम हुने र राम्रो कामको पक्षमा वकालत गर्नुपर्ने बताउनुभयो। सञ्चार माध्यम सरकारको आलोचनासँगै सत्य तथ्यमा आधारित हुनुपर्ने भन्दै उहाँले सरकारको भजन नगाउन र भ्रष्टाचारको ढाकछोप नगर्न पनि आग्रह गर्नुभयो।